13 वर्ष पहिले रोजगारीका लागि पन्जाब गएका श्रीमान फर्किएनन्। उनले एक छोरा र दुई छोरी एक्लै हुर्काइन्। सप्तरीको डानेश्वरी नगरपालिका 7 बर्मपुरकी रतिदेवी मण्डलले छोरा श्याम, छोरीहरू सङ्गीता र सवितालाई बाबुको अभाव कहिल्यै हुन दिएनन्। घरमा गर्जो टार्न निकै गाह्रो भएपछि 2 वर्ष पहिले रतिदेवीका 22 वर्षीय छोरा श्याम मलेसिया गए। दुई छोरी सविता र सङ्गीता आमाकै साथमा थिए। 55 हिउँद छिचोलिसकेकी आमाको मुहारमा थकान देखिँदा जेठी छोरी तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ, सबै ठिक हुन्छ भन्ने गर्थिन्। घरभित्र मात्रै होइन, घर बाहिरका काममा पनि पछि उनी पर्थिनन् सङ्गीता। महिला मात्रै भएको घरमा सबैको प्राय काम उनकै भागमा पर्दथ्यो। सधैँ जस्तो 29 भदौमा पनि सङ्गीता बटिया लिएर पानी लगाउन खेतमा पुगिन्, तर त्यस दिन खेतबाट फर्किँदा उनको हातमा चुरा थिएन। चुरा मात्रै होइन, खेत जानु अघि जे थिइन् त्यो सङ्गीता थिएनन्। अनुहारमा त्रास थियो। सधैँ हाँसी खुसी गर्ने छोरीको अनुहारको रङ्ग उडेको देखेपछि रतिदेवीले सोधीखोजी गरिन्। सङ्गीता एक्कासी रुन थालिन् र आफूमाथि भएको घटना आमालाई बेली विस्तार सुनाइन्। वास्तवमा त्यो घटना कुनै घटनाको विवरण नभई अमानवीय अपराधको बयान थियो। घरबाट अन्दाजी 2 किलोमिटर टाढा पानी बगाउन खेतको आली काट्दा गाउँकै 4 जना युवक त्यहाँ पुगेका रहेछन्। उनीहरू त्यहाँ आउनासाथ उनीहरूले मानवीय गुमाएका 4 जनाको अगाडि आफूलाई जोगाउन सकिनन् र बलात्कारित भइन्। उनको केही लागेन। 4 जना मिलेर किशोरलाई नियन्त्रणमा लिएर पालै पालो सामुहिक बलात्कार गरे। पीडितलाई न्याय दिलाउन साथ दिनु कता हो कता, उल्टै गाउँका अगुवाहरू बाधक बने। प्रहरीमा गए ठिक हुँदैन भन्ने उनीहरूले धम्क्याउन थाले। रतिदेवी भन्छन्, गाउँलाई इज्जत नडुबाउन भन्दै दबाब दिन थालेपछि आफू दबावमा परे। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरकी सङ्गीताको मनमा के बित्यो होला उनले प्रश्न गर्दै भनिन्। परिस्थिति जति प्रतिकूल भए पनि आफूलाई सम्हाल्दै सङ्गीता जसोतसो घर पुगिन्। हिम्मत जुटाएर आफूलाई भएको अपराधबारे आमालाई सुनाउने निर्णय गरिन्। खाइ नखाई फुल जस्तै हुर्काएकी छोरीमाथि भएको त्यो हदसम्मको व्यवहारले कुन चाहिँ आमाको मन थाम्थ्यो र रतिदेवीको पनि थामिएन। छोरीले आफूमाथि बताएको आपराधिक कुकृत्यको बयान सुनाउँदा सुनाउँदै रतिदेवी मूर्छा परेर परिन्। होस खुलेपछि धेरै बेर आमा छोरी रहिरहे। 5.5 दशक लामो जिन्दगीमा रतिदेवीले यति ठूलो वज्रपात कहिल्यै भोग्नु परेको थिएन। साँच्चै भन्दा श्रीमानको अनुपस्थितिमा पनि जेनतेन छोरी हुर्काएकी थिइन्। एक्लै छोराछोरी हुर्काउँदा जे जे दुःख आइलाग्यो सबैलाई स्वीकारेकी थिइन्। रतिदेवी र सङ्गीताका लागि दिउँसो रात पर्यो। डानेश्वरीको भूगोल समथर भए पनि उनको परिवारमाथि दुःखको पहाड खस्यो, आकाशमै खसे जस्तो भयो। त्यो अपराधी कुकृत्यको बयान गर्दा पटक पटक उनी भक्कानिन्छन् र भन्छन्, ईश्वरले एक दिन न्याय दिनेछ। तर उनीहरूले बलात्कारलाई कारवाही गर्न सघाउनुको साटो जे भयो भइहाल्यो भन्दै गाउँमा मिलापत्र गर्नु खोजे। पीडित पक्षलाई 55,000 रुपियाँ दिलाउने फैसला गाउँका ठालुहरूले गरे। अगुवाहरूले नै न्याय दिनुको सट्टा छोरीको इज्जतको मोलमोल गरेपछि बलात्कारीको पक्ष लिएपछि आफै प्रहरीमा उजुरी जाने दिने भनेर गइन्, तर पीडितलाई साथ दिनु त कता कता, उल्टै गाउँका अगुवाहरूले उनलाई हपारे। अगुवा भन्नेहरूले यस्तो व्यवहार देखाउँदा पीडित परिवारको आलो घाउमा नुनचुक छर्यो र अगुवाहरूको निर्णयपछि सङ्गीताले आफूलाई सम्हाल्न सकिनन्। सोमबार राति आमा र बहिनीलाई घरभित्र थुनिन् र बरन्डामा पासो लगाइन्। बलात्कारमा संलग्न 4 जना फरार छन्। पीडित परिवारका अनुसार गाउँकै 19 वर्षीय बल्बु, 18 वर्षीय रञ्जित मण्डलको समूहले सामुहिक बलात्कार गरेका हुन्। प्रहरीले 55,000 रुपियाँ दिएर मिलापत्र गर्न खोज्ने 3 जना अगुवाहरूलाई पक्राउ गरेको छ। जयकान्त मण्डल, वासुदेव मण्डल, सत्यनारायण मण्डललाई पक्राउ गरी अन्य अनुसन्धान सुरु गरेको सप्तरी प्रहरी प्रमुख राजेन्द्र धमलाले बताउनु भएको छ। घटनापछि स्थानीयवासी मौन छन्। शुक्रबार राति त्यहाँ मिडियाकर्मी पुग्दा यहाँसम्म वडा अध्यक्षले पनि बोल्न चाहेनन्। घटनाबारे कुरा गर्न खोज्दा वडा अध्यक्ष राम नारायण चौधरीले आफू बिरामी भएकाले केही बोल्न नसक्ने बताए। अगुवाहरूले मनोमानी निर्णय गर्दा पीडितलाई थप पीडा भएको यो घटना भने पहिलो होइन। सिराहाको लाहान नगरपालिका 24 का श्यामलाल राणाले पनि यस्तै खालको घटना पहिल्यै बेहोरिसकेका छन्।